गोजमुमो पुल बिजनबारी समष्टि अन्तर्गत पुलबजार क्षेत्रमा सांगठनिक सभा बसियो है। उक्त सभामा गोजमुमो साथै अध्यक्ष महोदय अध्यक्ष विमल गुरुङज्यूको हातलाई दह्रो बनाउन र सङ्गठनलाई दरिलो बनाउनको निम्ति पुलबजार क्षेत्रको सङ्गठन सुचारू रूपले चलाउनको निम्ति यस सभामा श्री मण्डल राईज्यू साथै कविता सुब्बा नारी मोर्चाबाट चयन गरियो र सङ्गठन सधैँ दह्रो बनाउनको निम्ति र उहाँहरूलाई सङ्गठनलाई सुचारू रूपले चलाइदिने निवेदन गर्दै आजकै सभामा पुलबजार क्षेत्रका विगत 86को आन्दोलनदेखि खट्दै आउनुभएका जीएनएलएफ पार्टीका कर्मठ सदस्य पुरन छेत्रीज्यू र आजदेखि हाम्रो गोजमुमो पार्टीमा सामेल हुनुभएको छ र उहाँ पनि अध्यक्ष महोदयज्यूको हातलाई दह्रो बनाउनको निम्ति अग्रिम पन्क्तिमा आएर खटिदिने वचन राख्दै र उहाँ पनि आजदेखि अग्रिम पन्क्तिमा आएर खट्नुहुँदैछ। उहाँलाई पनि हामी पुल बिजनबारी समष्टि स्वागत जनाउँदै साथै जापबाट पनि बसित गुप्त,
सभापति होइन मुकेश गुप्ता,
मुकेश बन्सल सभापति जाप पुल बिजनबारी समष्टि, उहाँ पनि आजदेखि गोजमुमो साथै अध्यक्ष महोदय अध्यक्ष विमल गुरुङज्यूको हातलाई दह्रो बनाउनको निम्ति अग्रिम पन्क्तिमा आएर खटिदिने वचन राख्दै आजदेखि पुल बिजनबारी गोक समष्टि गोजमुमो पार्टीमा सामेल हुनुभएको छ र उहाँलाई पनि हामी गोजमुमो पार्टीबाट सहृदय स्वागत गर्दै अग्रिम पन्क्तिमा आएर खटिदिने उहाँलाई खटिदिने भन्दै धन्यवाद।
सभापति
साथै आजदेखि हामी यस पार्टीमा सामेल गरेका छौँ। साथै हाम्रो यसरी नै भावी कार्यक्रम समष्टिमा गर्दै जान्छौँ र भोलि पनि हाम्रो नयाँ बस्तीमा साङ्गठनिक कार्य भइरहेको छ र साङ्गठनिक सभाको कार्य सभा गरिरहेछौँ र उक्त सभामा पनि सभा गर्दै हाम्रो गोजमुमो पार्टीको।